2084 को निर्वाचनमा भाग लिने नेत्रविक्रम चन्द विप्लवको घोषणा। अब के होला त? वीरगञ्जमा नक्कली नेपाली रुपियाँसहित दुईजना प्रहरीको फन्दामा भारतमा काम लगाइदिन्छु भन्दै ठगी गरेको आरोपमा एकजना पक्राउ। दुर्गा प्रसाईलाई हतियार राख्न अनुमति दिनेलाई कारबाही सिफारिस। दुर्गा प्रसाई थप तनावमा। एकीकृत समाजवादी सुरु गर्यो महाधिवेशनका लागि आर्थिक सङ्कलन अभियान। इलाममा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको उद्घोषक, व्यक्तिगत पहिचानले हामी सफल हुन सक्दैनौँ। सुहाङले जितेपछि ओली पुगे इलाम भने पहिचान भनेको के हो? उपनिर्वाचनपछि नेपाली काङ्ग्रेस नेकपा एमाले मनोविज्ञान जित हार भन्दा रासपाको जमानतमा खुसी। तुरुन्तै प्रहरी समायोजन नगरी संघीय सरकार विरुद्ध कानुनी उपचार खोज्ने मन्त्री श्रेष्ठको चेतावनी। इलाम क्षेत्रमा 2 को आशा गरे भन्दा निर्वाचन हारेपछि एकाएक गृहमन्त्री रवि लामिछानेले गरे यति ठुलो घोषणा। प्रचण्ड सरकारमा हलचल। एमालेका लागि फलिफाप हुँदा काङ्ग्रेसभित्र अत्यास। रविको मिसन 2084 माथि ठुलो धक्का। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको सन्देश नेकपा एमाले काङ्ग्रेसलाई संगठनको भर, भविष्यमा पहिचानवादीको डर। रासपाको पत्ता साफ हुने पक्का पक्की। पार्टीले जित्न नसके पनि सन्देश पाएको रासपाको दाबी। र इलाम क्षेत्रमा 2 को मत परिणामले रासपामा असन्तुष्ट संघीय सरकारमा निकै ठुलो भूकम्प। अब प्रचण्ड सरकार ढलेर छाड्ने प्रधानमन्त्रीले अब कस्तो बाटो चाल्लान्? अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै काँधे हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। अन्ततः इलाम क्षेत्रमा 2मा नेकपा एमाले बाजी मारेपछि राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने चिन्ताजनक देखिएका छन्। यसमा विभिन्न अभिव्यक्ति टिक्का टिप्पणीहरू आउन थालेका छन्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेत्रविक्रम चन्दले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीले 2084 को निर्वाचनमा भाग लिने भएको छ। सङ्घ प्रदेश निर्वाचनलाई बहिष्कार गर्दै आएको नेकपाले समाजवाद स्थापनाका लागि निर्वाचनलाई उपयोग गर्ने निर्णय गरेको हो। नेपालको पाँचौं केन्द्रीय समिति बैठकको निर्णय मंगलबार सार्वजनिक गर्दै निर्वाचनमा भाग लिने जनाएको छ। केन्द्रीय समितिले दलाल पुँजीवादी सत्ता र संसदीय व्यवस्थालाई नेपाली विशेषताको समाजवादमा परिवर्तन गर्न सम्भव सबै तरिका र माध्यमहरूलाई प्रयोग गर्ने निर्णय लिएको छ। निर्णयमा भनिएको छ, त्यसका लागि 2084 को चुनावलाई समाजवादी मिसनमा बदलेर प्रयोग गर्ने निर्णय लिएको छ। त्यसैगरी संविधानमा आमूल परिवर्तन गरेर जनमत सङ्ग्रह गरेर जनताको तागत र पार्टीहरूका तागतलाई एकीकृत गर्दै सङ्घर्ष गरेर पनि नेपाललाई समाजवादमा परिवर्तन गर्न जोड लगाइने भएको छ। नेकपा माओवादी विचारधारका दलहरूबीच एकता गर्ने निर्णय पनि गरेको छ। माओवादी धारका बीचमा राजनीतिक कार्यदिशा, संगठन सङ्घर्ष, सांस्कृतिक विषयमा छलफल गरेर उपयुक्त समयमा एकता गर्ने निर्णय लिएको छ। महासचिव चन्दले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले व्यक्तिगत पहिचान बनाउन खोजे सफल नहुने टिप्पणी गरेका छन्। इलाम क्षेत्र नम्बर 2 को विजय सभालाई सम्बोधन गर्दै मंगलबार उनले भने, हामीले व्यक्तिगत पहिचान बनाउन खोज्यौँ भने सफल हुन सक्दैनौँ। अध्यक्ष ओलीले अनेक भ्रम फैलाइरहेका बेला सुहाङ नेमाङले अत्याधिक मतले विजय हुनु सानो कुरा नभएको टिप्पणी गरेका छन्। ओलीले समृद्ध नेपाल र सुखी नेपाली पहिचान भएको बताए। प्रदेशको नाममा पहिचानको कुरा नरहेको उनको भनाइ छ। इलामको विकासको जिम्मा सुहाङ नेमाङले र नेमाङको जिम्मा आफूले लिने भन्दै उनले सुहाङ नेमाङले राम्रो काम गर्ने दावी गरेका छन्। नेमाङले चुनाव जितेपछि शिर झुक्न दिन्न भन्ने प्रतिबद्धता गरेको बताउँदै अध्यक्ष ओलीले 2048 को मतदान जितेपछि आफूले गरेको प्रतिबद्धता स्मरण गर्दै भने, 2048 सालको चुनाव जितेपछि पहिलो भाषणमा मैले भनेको थिएँ, उहाँले त्यसै भन्नुभयो। सुशासन र विकास सम्बन्धी नीति नेकपा एमालेसँग भएको दावी गरेका छन्। त्यस्तै इलाम क्षेत्रमा 2बाट निर्वाचित उम्मेद्वार सुहाङ नेमाङले आफूले पाएको मत र भरोसाको एक एक हिसाब गर्दै अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। उनले भने, तपाईहरूलाई कहिले पनि पछुतो हुन दिने छैन, तपाईहरूको सल्लाह सुझावमै अगाडि बढ्नेछु, काम गरेर देखाउनेछु। नेमाङको पहिचानको विषयमा बहस भइरहेको भन्दै यसलाई संविधानले नै ग्यारेन्टी गरेको स्मरण गराएका छन्। दर्शक महानुभाव, त्यसैगरी झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अर्ध स्वचालित हतियार राख्न अनुमति दिनेलाई कारबाही सिफारिस गरिएको छ। लाइसेन्स लिएर समेत राख्न नमिल्ने हतियार प्रसाईले राखेको पुष्टि भएपछि कारबाहीको सिफारिस गरिएको हो। त्यसका साथै प्रसाईले बोकेको अर्ध स्वचालित हतियार जफत गर्नुपर्ने समितिको सिफारिसमा लेखिएको छ। प्रसाईको हतियारबारे छानबिन गर्न गृह मन्त्रालयले सहसचिव राजेन्द्र देव पाण्डेको संयोजकत्वमा समिति बनाएको थियो। समितिले सोमबार उपप्रधान एवं गृहमन्त्री लामिछानेलाई सुझाव बुझाएको प्रतिवेदनमा प्रसाईलाई अर्धस्वचालित हतियार राख्न दिनेलाई कारबाही सिफारिस गरिएको समितिका एक सदस्यले जानकारी दिएका छन्। लाइसेन्स लिएर समेत राख्न नमिल्ने हतियार राखेको पुष्टि भएको छ। अर्कोतर्फ नेपालभर बोक्नका लागि अनुमति दिएको पाइएपछि कारबाहीका लागि सिफारिस गरिएको हो, समितिका एक सदस्यले भनेका छन्। समितिको प्रतिवेदन बुझ्दै कार्यान्वयनमा लैजाने गृहमन्त्री लामिछानेले बताइसकेका छन्। प्रसाईले जिल्ला प्रशासन कार्यालय झापाबाट 21 असार 2075मा हतियारको लाइसेन्स लिएका थिए। प्रसाईको हतियार लाइसेन्स नम्बर 10131 रहेको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले इलाम क्षेत्रमा 2 को उपनिर्वाचनबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका नेकपा एमालेका सुहाङ नेमाङलाई बधाई दिएका छन्। मंगलबार सामाजिक सञ्जाल एक्समा ट्विट गर्दै उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेले प्रतिनिधि सभा सदस्यमा निर्वाचित नेमाङलाई बधाई दिएका हुन्। नेमाङलाई बधाई दिँदै सभापति लामिछानेले आफ्ना पार्टीका उम्मेद्वार मिलन लिम्बुलाई मत दिनेहरूप्रति आभार प्रकट गरेका छन्। उनले निर्वाचन जित्न नसके पनि सिक्न भने सकेको उनको दावी छ। इलाम क्षेत्रमा 2 को उपनिर्वाचनमा एमाले उम्मेद्वार सुहाङ नेमाङजी विजयी हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछु। हामीलाई मत दिनुहुने र मतसँगै ठूलो सन्देश दिनुहुने सबैप्रति आभारी छु। उनले भनेका छन्, रासोपा उम्मेद्वार मिलन लिम्बू लगायत अहोरात्र खट्नुहुने सिङ्गो पार्टी पङ्क्तिलाई धन्यवाद। जित्न त सकिएन तर सिक्न सकियो। सभापति लामिछानेले सहर्ष पराजित स्वीकार्दै जिम्मेवार ढङ्गले अभिव्यक्ति हुन पार्टीका सदस्यहरूलाई अनुरोध समेत गरेका छन्। इलाम 2मा रासोपाका उम्मेद्वार लिम्बूको जमानत नै जफत भएको छ। रासोपाका उम्मेद्वार लिम्बूले 5050 मत मात्रै प्राप्त गरे। प्रतिनिधि सभा सदस्यमा निर्वाचित एमालेका सुहाङ नेमाङले 27,772 मत ल्याएर विजयी भएका छन्। दर्शक महानुभाव, त्यसैगरी इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्यमा निर्वाचित नेकपा एमालेका सुहाङ नेमाङले पहिलो प्रतिक्रिया दिएका छन्। उनले मंगलबार दिउँसो सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै आफ्ना बुबा सुभाष चन्द्र नेमाङलाई सम्झिएका छन्। सांसद सुहाङले बुबाले देखाएको निष्ठाको बाटो र दिएर गएको इमानको उज्यालोलाई शिरमा राखेर साझा सपना समृद्ध इलाम सुखी नेपाल सुखै इलामेली पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। साथै उनले आफूलाई मत दिए बापत इलामेली जनताले कहिले पनि पछुताउनु नपर्ने दावी गरेका छन्। सँगै लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान निर्माणको नेतृत्वकर्ता इलामेली जनताका प्रिय नेता मेरा बुबा संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङप्रति श्रद्धा सुमन व्यक्त गर्दछु। उनले फेसबुकमा लेखेका छन्, सर्वप्रथम उहाँले देखाउनु भएको निष्ठाको बाटो र दिएर जानुभएको इमानको उज्यालोलाई शिरमा राखेर समृद्ध इलाम सुखी इलामेली हाम्रो साझा सपना र सङ्कल्प पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। इलामको माटोको कसम खाएर म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, मलाई मत दिए बापत तपाईहरूले कहिले पनि पछुताउनु पर्ने छैन। साथै सुहाङले आफूलाई जिताउने जनता र नेकपा एमालेका कार्यकर्ता सबैलाई धन्यवाद दिएका छन्। इलामको निर्वाचनमा सप्तरङ्गी समाजको भावनालाई प्रतिबिम्बित भएको आफूले पाएको उल्लेख गरेका छन्। हाम्रो समाज इन्द्रेणी जस्तै धेरै रङ मिलेर बनेको छ। 7 रङ मात्रै मिलेको इन्द्रेणी त त्यति राम्रो छ, अझ हाम्रो देश त सयौं जात जाति, भाषा भाषी, धर्म, सांस्कृतिक र भूगोलका जनता मिलेर बनेको छ। हाम्रो राष्ट्रगानले भने जस्तै यो सयौं थुङ्गा फुलका हामी मिलेर बनेको माला जस्तै छ। उनले लेखेका छन्, यो विविधता हाम्रो सम्पदा हो, हाम्रो शक्ति हो। विविधता युक्त पहिचान हाम्रो साझा सम्पत्ति हो, अग्रशक्ति र सामर्थ्य हो। इलामको निर्वाचनमा यही भावना प्रतिबिम्बित भएको मैले पाएको छु। हाम्रो सप्तरङ्गी समाजको शक्तिलाई थप बलियो र दरिलो बनाएर समृद्धको बाटोमा मुलुकलाई लैजाने ऐतिहासिक जिम्मेवारी अब हाम्रो हो। इलाम 2 मा भएको उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार सुहाङ विजय भएपछि उनले यस्तो प्रतिक्रिया दिए। दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसका नेता रामहरि खतिवड़ाले इलाम क्षेत्रमा 2 को उपनिर्वाचनको परिणामले चटकेहरूलाई ठेगान लगाइदिएको बताएका छन्। मंगलबार सञ्चारकर्मीसँग कुराकानी गर्दै नेता खतिवड़ाले यस्तो बताएका हुन्। उनले भने, मतदाताले चटके साना दल र स्वतन्त्र उम्मेद्वारहरूलाई ठेगान लगाएको छ। 2084 को निर्वाचनसम्ममा देशमा जन्मिएका चकटेहरू सबै ठेगान लाग्दै जानेछन्। मत परिणामले काङ्ग्रेस र एमाले मात्र मुलुकका शक्तिशाली दल रहेको प्रमाणित गरेको समेत प्रतिक्रिया दिँदै महागठबन्धन विरुद्ध काङ्ग्रेसको मत सम्मानजनक रहेको बताएका छन्। इलाम क्षेत्रमा 2 को उपनिर्वाचनले काङ्ग्रेस र एमाले यो देशका प्रमुख शक्ति हुन् भन्ने थप प्रमाणित भएको छ। महागठबन्धन विरुद्ध काङ्ग्रेसको मत सम्मानजनक छ। इलाम क्षेत्रमा 2 मा नेकपा माओवादीले उम्मेद्वार उठाएको थिएन। त्यहाँ उसले एमाले उम्मेद्वार सुहाङ नेमाङलाई मत दिन पार्टी पङ्क्तिलाई निर्देशन दिएको थियो। खतिवड़ाले मत परिणामको गम्भीर समीक्षा गर्दै भावी योजना तय गर्नुपर्ने बताएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै चटकेहरू अब ठेगान लगाइसकेको उनको भनाइ छ भने सहकारी काण्डकै कारण उनीहरू हार्न पुगेको पनि उनको दावी छ।